मोक्तारी परिवारबाट पाल्नुभएको छ। नर्मदाका गुरुङज्यू र उहाँका सपरिवारले मन्दिरको विकासको निम्ति उहाँका चाँदी 520 रुपियाँ सहयोग दान गर्नुभएको छ।
ल यो त नआउने खालको हो कि क्या, यत्तिकै छोडिदिनु। हेलो नमस्ते, welcome back to my YouTube channel. सन्चै म पनि सन्चै छु। न्यू डे न्यू ब्लग है। आज सानो पाथिभरा जाँदैछु पूजा गर्नको लागि दिदीसँग। अनि त्यही हो, भिडियो फुल हेरौँ। अनि सबजनाले प्लिज जो पनि नयाँ हुन्छ होइन, भिडियो चाहिँ सेयर अनि त्यस पछाडि सब्सक्राइब गरिदिनु पऱ्यो। अनि पुरानो सब्सक्राइबरहरूले पनि भिडियो हल्का सेयर गरिदिनु पऱ्यो है। किप सपोर्टिङ, किप लभिङ। अब डाइरेक्ट भिडियोमा भेटौँ। यो पैसा चढाउनु रोक्नु कि यतिकै लानु? रोक्नु कि यतिकै चढाउँछस्?
यहीँदेखि चढाइदिनु।
अब यहाँदेखि त होला नि। एकछिन है, एकछिन है, चढाउन हो। विष्णु विष्णु कति धेरै हो पूजा गर्ने मान्छे त, आम्मामा पूजा गर्ने मान्छेहरू कति धेरै। पूजा है यहाँनिर चाहिँ भेटी पैसाहरू चढाउँदै गएको हामी चाहिँ, किनकि पूजा गर्नु गएको हो नि त, त्यही भएर भेटी पैसा चाहिँ चढाउनुपर्छ। अनि अहिले लगभग 8:14 भयो होला, हामी यहाँ माघे पुलमा छौँ। अब कतिखेर पुगिन्छ सानो पाथिभरा हामीलाई थाहा छैन है, किनकि अहिले चाहिँ यति ढिलो किन गएको भन्दाखेरि तेलको सर्टेजले गर्दा। बिहानभर तेल खोज्दा खोज्दा बल्लले पाइयो, अनि तेल हालेर चाहिँ अहिले अनि हामी चाहिँ गएको दिदी भाइ। सो अनि चाहिँ किप सपोर्टिङ है। सो अब सुरुङ्गा आइपुग्न आँट्यो, अब अझै छ टाइम, अब बिर्तामोड आइपुगेको छैन। अनि त्यही हो, अब आज चाहिँ लगभग 9:30 न त 10 बजी चाहिँ पुगिन्छ 1-2 घन्टामा चाहिँ। अनि त्यही भन्नुपर्दाखेरि यहाँनिर लक्ष्मीपुर आइपुग्यो, लगभग 8:23 भइसक्यो। बिर्तामोड अब चाहिँ आइपुग्यो भन्दा नि हुन्छ लगभग। त्यहाँ चेकिङ थियो क्या, अनि भिडियो गरिदिउँ भनेको रोकेन क्या मलाई त्यहाँ, किनकि मेरो अगाडि गोप्रो थियो नि त हो। पेट्रोलको जाम त अनि आम्मामा टेम्पो लाइन, आम्मामा पेट्रोलले गरौँ गरौँ।
बिचराहरू।
झन् मैले चाहिँ बिहानै हालेको छु यार, अहिले यतिखेर हालेको भए त लाइन बस्नु पर्थ्यो नि हो। ड्याम फेरि मेरो यो गोप्रो के भयो भयो फेरि यहाँ अब फेरि सेटिङ हेरिन्छ बनाएर। त्यो एन्ड त्यही सबैजनाले सपोर्ट गर्नु पऱ्यो #RiderArunZero है। अनि हाम्रो चाहिँ चाँडै 2000 सब्सक्राइबर पुग्न आँटेको छ, चाँडै पुऱ्याइदिनु पऱ्यो। अनि के भन्नु त हो, पेट्रोलको सर्टेजले यार आम्मा 2 दिन त यस्तो तनाव दिएको कि हेड लास्ट सर्टेज यार लास्ट। यहाँ पनि उस्तै तेल त लाइनै लाइन लियो तेलको लागि त। आम्मामामा टेम्पो लाइनै लागेको तेलको लागि। मैले यो गाडी यहीँबाट किनेको, यो बजार सोरुमबाट किनेको मैले गाडी। फाइनली बिर्तामोड ठ्याक्कै आधी घन्टामा बिर्तामोडमा आइपुग्यो। अब यहाँदेखि चाहिँ अब चाराली कति पनि छैन क्या, नजिकै हो चाराली त। बिर्तामोड बजार पनि यस्तै छ।
यो कहाँ हो यो?
के बिर्तामोड नि?
बिर्तामोड आइपुग्यो।
ए त बिर्तामोड नै थाहा छैन कि क्या। लाइन यार
हाम्रो त पुग्छ नि,
पुग्छ हाम्रो त
तर हामी बिर्सिँदैन। यही देखाएको छ होला नेटमा।
होला। यहाँदेखि तल मामाको घर जान्छ।
यहाँदेखि तल।
अँ ल।
अबुई यस्तो भयो भने त अनि गाह्रो भयो त यार। गाडीले आफै स्टार्ट बन्द हुन थाल्छ, के भएछ अब त्यो सर्भिसिङ नगरी त भएको छैन गाडी सर्भिसिङ। त्यस्तै 10 मिनट कति मिनट ला, यसको टाइमै बिग्रेछ फेरि। हो हो, अब टाइम बनाउने बेला भइगएछ नि यार। छ्या, यति धेरै तेलको लागि मान्छेहरू तर्पिरहेछ कि आम्मामा कसम।
तेलको लागि लाइन लाग्नु क्या।
आम्मामा, तेलको लागि नै हो यहाँ पनि फेरि सब लाइनमा खडा हे। आम्मामा, यति धेरै गाडीहरू यहाँ पनि। बिजोक नै हो बिजोक, तेल बिजोक गरायो बिजोक। मान्छेहरूको हालत पानी मिलाएको माछा जस्तो पट्याक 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 भइरहेछ मान्छेहरू तेल नपाएर। यो भनेको चाहिँ बिर्तामोडको चिया बगानै दामी छ, दामी दामी दामी। अहिले त चियाहरू पनि हरिहरि फर्केको छ। माथि कन्याम पनि कस्तो दामी होला है। अब भएछ भने कन्याम गइन्छ, टाइम भएछ भने, टाइम भएन भने त अब गएको गएकै। अनि त्यही गाई चाहिँ अब चाराली कतिखेर आइपुग्छ I don't know. अब कति किलोमिटर छ यहाँ देखाएको पनि लेखेको पनि छैन। अब त्यस्तै 3 4 5 6 किलोमिटर कति होला यहाँदेखि चाराली। अनि त्यही हो, यो चाहिँ चारालीको जङ्गल भनौँ न, ठुलो नै छ यो जङ्गल त यार। आम्मामामा, यहाँतिर राति एक्लै हिँड्नु पनि लास्टै डर लाग्छ मलाई चाहिँ यार, किनकि यहाँ भनेको एकदम डेन्जर ठाउँ हो नि त होइन। यहाँदेखि त चाराली लगभग 1 किलोमिटर मात्र होला अब यो जङ्गलदेखि चाहिँ। त्यहाँपट्टि अघि हेरेको 4 किलोमिटर छ भनेपछि लगभग 4 किलोमा 3 किलोमिटर हिँडिसक्यो होला, अब 1 किलोमिटर होला भन्दा त 1 किलोमिटर त यो जङ्गलै होला नि। के हो त, दामी छ यार जङ्गल पनि। यहाँ चेकिङ रहेछ तर पनि के छैन, डर्नु हुँदैन चेकिङमा। जति रह्यो नि उति अब मामाहरूले ल्याङ गर्ने हो क्या, त्यही भएर नडराइ हिँड्ने हो आफ्नो तरिकाले, बिन्दास तरिकाले है। चेकिङ त मैले लगभग आज त 5 ठाउँ भेटेछ कि होला, तर 5 ठाउँमा एक ठाउँ रोकेको छैन क्या, किनकि भगवान्ले रक्षा गरिरहेको छ नि त हामीलाई। अब भनेको आइपुग्यो यहाँनिर। अब हामी चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि पनि यहाँदेखि माथि, यहाँदेखि सिधा पर गयो भने काकरभिट्टा, यहाँदेखि यता चाहिँ काकरभिट्टा, यहाँदेखि माथि चाहिँ इलाम, ताप्लेजुङ, फिदिम सब पुगिन्छ यो बाटो चाहिँ। यहाँ यो गाडीहरू सब पाँचथर हिँडेको है, पाँचथर, ताप्लेजुङ, फिदिम, अनि त्यहाँदेखि उता यासो कहाँ हो कहाँ हो मलाई थाहै छैन। अब भनेको उकालो लाग्यो। यहाँदेखि इलाम 75 किलोमिटर भनेपछि त नजिकै हो नि हौ, 75 किलोमिटर भनेको त। बिर्तामोडदेखि ए दमकदेखि बिर्तामोड आउनु 25 ए 38 28 किलोमिटर भनेपछि समथिङ नजिकै हो इलाम त यहाँदेखि त। अनि हाम्रो राइडर दिपकको घर पनि यहीँनिर है, यतातिर हो। यहाँ बाटो त दामी बनाएको छ बब्बाल चिल। यो गाडीहरू सबै पाँचथर हिँडेको, यो फिदिम हिँडेको कि कहाँ कहाँ हिँडेको हिँडेको हिँड्नु चाहिँ हिँडेको पुरै प्याक भएर। यहाँको बाटो त अति ओपी बनाएको छ त, आम्मामामामा, के हो राइडर दिपक, तिमीहरूको गाउँको बाटो त एकदम चिल छ त अनि चिल सर सर सैले। पहिला म राइडर दिपकलाई मैले यहीँ भेटेको थिएँ, फर्स्टचोटि भेटेको हो नि त केटासँग। अनि त्यतिखेर फर्स्ट राइड चाहिँ हामी उता यहाँ पर कहाँ हो पनि थाहै छैन मलाई। बाटो त जस बबालै छ, आम्मामामामा चिल।
चिल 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 दामी बनाएको रहेछ बाटो चाहिँ। त्यस यहाँ पनि तेलको के राखेको छ। आमामामामामामामा। त्यो तेलको लागि नै यति साह्रो मान्छेहरू। Oh my God, oh my God. यहाँको रोड पनि दामी भएछ यार, वान पिस दामी दामी दामी। सबै ठाउँतिर यस्तो रोड भयो भने त दामी हुन्छ नि यहाँनिर। जतिसम्म केही थिएन, अहिले त अनि आम्मामामामामा। यो पुल त हौडेको पानी नै छैन एउटा खोलामा। यो ठाउँदेखि चाहिँ भनेको अब उकालो स्टार्ट भएको क्या यहाँदेखि चाहिँ। अब उकालो आउनु थालेको यहाँदेखि चाहिँ। धरानको बाटो त सही लाग्यो क्या मलाई, यस्तो उकालो क्या, यस्तै सेम। अनि यस्तो साइड साइड हुन्छ ठक्क बजार क्या दामी। यहाँको चाहिँ अब के भन्नु, यहाँदेखि मात्र छ क्या उकालो। अब उकालो आउनु थालेको क्या यहाँदेखि चाहिँ दामी तरिकाले। गोर्खाली राइडर दाइ अस्ति यहीँ आएको जस्तो लाग्यो मलाई, यो होटलमा बसेको जस्तो लाग्यो। गोर्खाली राइडर, गोर्खाली गोर्खाली को भन्नु। हेर्नु न यो के यसलाई के भएको यसलाई चोरलाई। यो इन्डियाको गाडी हो क्या यो त?
सबै पार जानेहरू होइन?
अब यो बाउली गयो, यो बाउली गएको पो यो गाडी त।
ल ल ल ल, पछाडि आइरहेछ गाडी, के भएको यसलाई?
कस्तो यो गाडी त महामूर्ख छ यार, मूर्ख। फेरि यो गाडी यतिखेर उकालोमा परेको छ नि त,
कस्तो यो पागल भयो।
यसलाई हप्काउँ कि क्या।
दिदी छ होला।
ए आयो अब यहाँ भनेको।
गाडी त यहीँ बिग्रेछ त, अनि यस्तो बाटोमा बिग्रियो भने त गाह्रो हुन्छ त गाडी। कसले घर बनाउँछ यहाँनिर? अनि यस्तै ठाउँतिर घर बनाउनु मन लाग्छ मलाई चाहिँ, दामी हुन्छ नि त यस्तो ठाउँमा घर बनायो भने बेस्ट। दामी। चिया त होइन, कफी पो खानुहुन्छ त, कफी कफी। ओ खुदाया है तुझे मुझे प्यार छुपाया है। यहाँ हामी भनेको चिया खाइन्छ। यहाँदेखि उँधो चाहिँ चाराली ए झापा, यहाँदेखि उँधो चाहिँ इलाम। ठाउँ बेस्ट छ नि त यहाँनिर। आइ के खाने त? मोमो धुवा कस्तो उठेछ?
के भर पर्यो म
यसको क्या धुवा उठ्न थालेछ? चिया भन्न यहाँ, कफी यहाँनिर। हामी चाहिँ पाथेरा मन्दिर जाँदैछौँ। यहाँनिर यहाँनिर राम्रो आउँछ रहेछ त भिडियो क्यामेरामा
चोर्नी जस्तै देख्दो रहेछ म त।
त। मान्छे नै त्यस्तो छ। त्यो टाउकोमा चाहिँ के हालेको?
अनि अघि बाइकमा यो भएर नि अब खोल्नु
त्यसोले जाला नि
कम सेक भयो त्यो जाडोले मलाई झन्डै उडाइहाल्ने खालको।
भनेको मेरो ज्याकेट दिन्थ्यो तँलाई। यस्तो उकालो हिँड्दैछ, टक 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 उकालो चाहिँ खतरा रहेछ। ल बुढा कता उठाउँदैस् नि? ल यो त नआउने खालको हो कि क्या हो? त्यत्तिकै छोडिदिनु पर्छ, त्यत्तिकै छोडिदिनु।
नाम भन, नाम के अन्जु, अन्जु के सपरिवार, सबै परिवार।
सपरिवारबाट ठेगाना चिलाचुली कति?